माया, ममता, आत्मीयता, भावना, चोट, पीडा के पनि हुँदैन भने त्यस्तो व्यक्तिलाई चाहिँ हामी के भन्छौँ? मानसिक रोगी, साइकोपाथ भन्छौँ। सजाय त जसले पनि भोग्नुपर्छ, यो केसमा कोही पनि उम्किन पाउँदैन। कि पीडक भन्नेले पीडित जसले पीडा दिएको छ त्यसले सजाय पाउँछ। पीडा भइसकेपछि उसले कोही न कोहीसँग सहयोग माग्छ, जसले पनि माग्छ, मागिन्छ नि त।
मागिन्छ,
सहयोग माग्न गयो, सहयोग माग्न जाँदाखेरि त्यो तेस्रो पक्षले त्यसलाई चाहिँ के गर्यो? दुरुपयोग गर्यो। बसेकै भए पनि, बसेकै अरे ल 100% भने पनि त्यो मिडियामा ल्याउँछ भने त्यो मिडियामा ल्याउने, त्यो बोल्ने मान्छे के हुन्छ?
दोषी हुने
दोषी हुन्छ। यसमा कुनै हेरिँदैन, काहीँ दायाँ बायाँ केही प्रमाण खोज्नै पर्दैन। योभन्दा अगाडि उनसँग उनको चाहिँ बोयफ्रेन्ड थियो अरे अरू अरू पनि। कोहीसँग सम्बन्ध राख्नुभन्दा अगाडि हजारौँचोटि सोध्छ महिलाले, अनि विश्वस्त भइसकेपछि मात्रै हो सम्बन्ध राख्छ।
सम्बन्ध राख्छ। गोपाल सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अभिनेता पल शाह र गायिका समीक्षा जुन प्रकरण छ यस विषयमा अलिकति यहाँसँग जानकारी लिन चाहे। बलात्कारीको आरोप लागेको छ पल शाहमाथि, यो विषयमा अलिकति तपाईँको आफ्नो धारणा राख्नु, त्यसपछि म तपाईँलाई सवाल सोध्नेछु सर।
एकदमै पक्कै पनि नाबालकमाथि होइन, बालबालिकामाथिको अपराध, यौन दुर्व्यवहारका घटनाहरू चाहिँ बढेर गएका छन्, पक्कै पनि हो। यो प्रहरीको तथ्याङ्कले पनि के देखाउँछ भन्दा यो वर्ष, यो आर्थिक वर्षमा चाहिँ 11 वर्षदेखि 18 वर्षसम्मका 56% किशोरीहरू चाहिँ यौन दुर्व्यवहार बलात्कारको चाहिँ शिकार भएका रहेछन्। 56% है, यो धेरै ठुलो तथ्याङ्क हो। र असुरक्षित छन् बालबालिकाहरू, किशोरीहरू विशेष गरी यौनको मामलामा, यौन उत्पीडन, बलात्कारको मामलामा। अब तपाईँले जुन घटना मलाई भन्दै हुनुहुन्छ त्यो पनि नाबालक होइन, उमेर नपुगेको, अन्डर एजको भन्ने कुराहरू आएको छ। उहाँमाथि पनि दुर्व्यवहार भएको भन्ने उजुरी परेको छ। अब यसको सत्य तथ्य त पक्कै पनि अनुसन्धान भइरहेको छ, अनुसन्धानले देखाइ नै हाल्छ। घटना घटेको भने घटेकै हो, त्यो सत्य हो, त्यसलाई कसैले छोपेर लुकाएर रोक्दैन। घटना घटेको होइन भने पनि ठिकै छ होइन, तर जे भए पनि यसको चाहिँ सत्य तथ्य बाहिर ल्याउने कुरा भनेको त अनुसन्धानले हो, न्यायिक निकाय हो। तर त्यो अनुसन्धानलाई, त्यो न्याय, त्यो प्रक्रियालाई चाहिँ अवरोध सिर्जना गर्ने गरी, त्यसलाई बिथोल्ने गरी अथवा पीडितलाई थप पीडित बनाउने गरी जुन अहिले चाहिँ देखा परेको छ समाजमा, एक पक्ष रूपमा एक पक्षलाई चाहिँ बचाउने हिसाबले होइन जुन व्यवहारहरू भइरहेको छ, यो चाहिँ दुःखद कुरा हो। यसले चाहिँ के गर्छ भन्दाखेरि समाजलाई दण्डहीनतातिर बढाउँछ, दण्डहीनता बढ्छ र यस्ता बलात्कारका घटनाहरू, यस्ता दुर्व्यवहारहरू चाहिँ बढेर जान्छन्। र अघि पनि मैले भने बढ्दो क्रममा छ। हाम्रा किशोरी किशोरीहरू, नाबालकहरू असुरक्षित छन्। अब यही सन्दर्भमा एउटा नाबालिगमाथि चाहिँ यस्तो घटना घटिसकेपछि अनुसन्धानको क्रममा भएको घटनालाई चाहिँ, यो केसलाई चाहिँ होइन अर्कै रूप दिने हिसाबले, यसलाई मोड्ने हिसाबले जुन कुराहरू आइरहेको छ समाजमा, जे भइरहेको छ, यसले चाहिँ हाम्रो समाजमा चाहिँ गलत सन्देश, गलत सूचना होइन, हामी कतातिर गएका छौँ, हामीले समाजलाई चाहिँ के बनाइरहेका छौँ, भोलि हाम्रा बालबालिकाहरूले के सिक्ने त?
यो नराम्रो भइरहेको छ।
त्यहाँ त्यही तपाईँको जुलुसमा बालबालिकाहरू पनि आएका छन् अरे, बालबालिकालाई पनि प्रयोग गरिरहेका छ अरे, उनले के सिक्ने त? म जस्तै उमेरको कोही किशोरीलाई कसैले के गर्यो, बलात्कार गर्यो, दुर्व्यवहार गर्यो, ऊ जस्तै उमेरको फेरि त्यहाँ एक पक्षीय रूपमा चाहिँ फलानु चाहिँ निर्दोष हो भनेर उसलाई भन्न लगाइरहेको छ। ऊ त बिचरा लैलैमा आयो नि त, तिनीहरू त के थाहा होइन, काठमाडौँबाट कलाकार आएका छन् अरे, के पत्रकार आएका छन् अरे, पल्सा अरे, हिरो आएको छ अरे, हेर्न जाउँ, बोलिदिउँ, नारा लगाउँ, रमाइलो हो नि त। तर उनीहरूले त बुझ्दैनन्, कानुन त उनलाई थाहा छैन। त्यो पीडितप्रति चाहिँ जे पीडा भएको छ त्यो त उनीहरूले महसुस पनि गर्न सक्दैनन्, बुझ्न पनि सक्दैनन्। त्यो भएर यस्ता क्रियाकलापहरूले चाहिँ पक्कै पनि समाजमा गलत सन्देश जान्छ होइन।
हजुर हजुर।
व्यक्तिको, समाजको जुन साइकोलोजीमा नि केले के गर्छ, प्रतिकूल असर गर्छ। हामी के भन्छौँ हाम्रो समाजमा भन्दा सबैले बलेको आगो ताप्छ है। अनि अर्को कुरा के पनि हो भन्दा पीडक पीडितभन्दा शक्तिशाली नै हुन्छ, उमेरमा पनि बढी होला होइन, पहुँचमा पनि ऊ शक्तिशाली नै हुन्छ, दाममा पनि ऊ शक्तिशाली नै हुन्छ।
शक्तिशाली नभइकन पीडा दिँदैन, किनभने यो प्रकृतिकै नियम के हो भन्दा ठुलो माछाले सानो माछो खान्छ, सानो माछा पीडामा हुन्छ, पीडित भनेको सानो माछो।
पीडा दिँदैन
अब पीडितको पछाडि लागेर के पाइने त? पीडित त त्यसै पीडित छ, पीडक त शक्तिशाली छ होइन? शक्तिशालीको पछाडि लाग्यो भने त त्यहाँ केही न केही पाइएला, खर्च गर्ला त्यसले होइन? अथवा चाहिँ ऊ त्यो सेलिब्रेटी हो, त्यसको बारेमा पक्षमा बोलिदियो भने हाई हाई होला, कमेन्ट पनि राम्रो आउला, भ्युवर पनि राम्रो जाला भन्ने हिसाबले मात्रै मान्छेले के गरिरहेका छन्, आँखा चिम्लेर आफ्नो नैतिकता, आफ्नो चरित्र, इमान्दारिता चाहिँ मान्छेले के गरिरहेका छन्, बेचिरहेका छन्। जो चाहिँ अभियन्ता हुँ भन्छन् क्या मान्छेहरू, सेलिब्रेटी हुँ भन्छन्। त्यो एउटा अभियन्ताले मैले के गरिरहेको छु, एउटा अनुसन्धानको प्रक्रियामा भएको केसलाई चाहिँ मैले अनावश्यक रूपमा बोलिरहेको छु, ओचालिरहेको छु, यसले पीडितलाई कस्तो सन्देश के होला, असर गर्ला, समाजमा कस्तो असर गर्ला, र मैले कानुनको पनि उल्लङ्घन गरिरहेको छु, ख्याल छैन।
भन्ने ख्याल छैन,
तर पनि उसले के भन्छ, आफूलाई अभियन्ता भन्छ, सेलिब्रेटी भन्छ, बौद्धिक वर्ग भन्छ।
बौद्धिक वर्ग मान्छ,
एकजना कलाकार छिन्, नायिका, उनलाई चाहिँ नेपालमा कतिवटा जिल्ला छन् भन्ने पनि थाहा छैन। एकजना त्यो इन्टरभ्यूमै आएको थियो, नाम नलिउँ, तर उनले के गरिरहेकी छिन् भन्दा पक्षपोषण गरिरहेकी छिन्।
नाम नलिउँ,
उनलाई कानुनको विषयमा के ज्ञान बिचरा, तर पनि के गरिरहेका छिन् उनले, पक्षपोषण भनिरहेका छिन्।
जस्टिस फर पल्सा भन्दा
भन्न मिल्छ त? यसले त के गरिरहेको छ भन्दाखेरि अब लेमेन त ऊ जे जे भनिरहेको छ त्यतै पछाडि लाग्छ नि त, उसले त्यो लेमेनलाई त खासै ज्ञान हुँदैन नि त कानुनको। भनेपछि त्यो कारणले गर्दा पनि समाज के भइरहेको छ, भड्किरहेको छ, इकोरो भइरहेको छ। अनि त्यसको पीडा फेरि कोसँग छ, कसलाई भइरहेको छ, त्यो पीडितलाई चाहिँ समाजले, पीडितलाई त समाजले सहानुभूति दिनुपर्ने हो नि, संरक्षण गर्नुपर्ने हो नि। तर यही समाज, यही हाम्रो समाजले चाहिँ के गरिरहेको छ, पीडितलाई थप पीडित बनाउने काम गरिरहेको छ।
हजुर
मानवता भन्ने रहेन रहेछ क्या हामीमा।
हजुर। नाबालिग भनिएको छ समीक्षा अधिकारी, र नेपालको कानुनले 18 वर्षभन्दा मुनिकालाई नाबालिग मान्ने गरेको छ र 18 वर्ष मुनिकालाई सहमतिमै यौन सम्पर्क गरे पनि यसलाई अवैधानिक मान्ने गरिन्छ, मानिन्छ र यसलाई बलात्कारै भन्ने गरिएको छ र यसलाई कानुनी हिसाबले दण्डनीय नै मानिएको छ। यति हुँदाहुँदै पनि कसरी चाहिँ ती नाबालिगहरूमाथि अथवा यौनको आँखाले हेर्ने गरिन्छ अथवा यौन भाव प्रकट गरिन्छ अथवा यौन दुर्व्यवहार गरिन्छ अथवा यौन सम्पर्कको लागि प्रस्ताव गरिन्छ अथवा यौन सम्पर्कको लागि तयार गरिन्छ, यसले मनोविज्ञानले चाहिँ के भन्छ, कसरी चाहिँ के गर्छ सर?
अब नाबालकलाई फकाउन पनि सकियो, सानो कुरामा पनि ऊ के हुन्छ, फकिहाल्छ।
फकिन्छ
मैले यो गर्नु हुँदैन, यसले मलाई असर गर्छ, यसले मलाई चाहिँ शारीरिक मानसिक रूपमा प्रभाव पार्छ, यो मेरो अधिकार विपरीतको कुरा हो, घटना घट्ने बित्तिकै मैले भन्नुपर्छ भन्ने ज्ञानहरू हुँदैन। अनि त्यस्ता पीडकले कसलाई रोज्छ त, आफूभन्दा कमजोर, अघि पनि मैले भने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ ती पीडितलाई दबाउन सकिने भयो नि त। कलिलो उमेरको लागि त के गर्न सकिन्छ, दबाउन सकिन्छ, आफ्नो कन्ट्रोलमा राख्न सकिन्छ, आफ्नो बसमा राख्न सकिन्छ, होस्टाइल गर्न सकिन्छ, क्षणमै उसको बयान फेर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि अपराध गर्ने मान्छेले चाहिँ अझ विशेष गरी यौन अपराध आफू जत्तिकै उमेरको लागि त उसले सक्दैन नि त, सक्दैन, तर आफूभन्दा सानोको लागि त के गर्न सक्ने हो, कन्ट्रोलमा राख्न सक्ने भयो। अनि अरू पनि होला, कति पुरुष मानसिकता होला, आफूभन्दा सानोसँग सम्बन्ध राख्यो भने त आनन्द आउला, त्यो चाहिँ पुरुषार्थ देखिएला त्यहाँ होइन। यी यावत कुराले गर्दाखेरि पनि त्यसरी पुरुषहरू चाहिँ आफ्नो नाम, प्रतिष्ठा, सम्पत्ति, इज्जत, यी यावत कुराको आवरणमा चाहिँ लिएर चाहिँ दुर्व्यवहार गरिरहेका छन्।
भुलेर नाबालिगमाथि।
र के भन्छ कानुनले भन्दाखेरि नाबालकहरू कानुनी हिसाबले अपराध हुने जोखिममा भएका वर्ग हुन् नि त तिनीहरू होइन, किनभने उनीहरूको निर्णय लिने, बुझ्ने, तुरुन्तै आफू भएको प्रति भएको अन्यायको बारेमा आवाज उठाउने र बुझ्ने पनि बुझ्दैनन् कतिले त। मलाई ए यसले यो व्यवहार गरेको त दुर्व्यवहार पो रहेछ त भनेर पछि मात्रै बुझ्छन् उनीहरूले होइन। त्यस्तो पनि छ, त्यस्ता केसहरू पनि प्रशस्त आइरहेका छन्।
तर यी साना उमेर जुन 18 वर्षभन्दा मुनिको उमेर हुन्छ, यो उमेरमा चाहिँ अलिकति जिज्ञासा पनि हुने गर्छन् अरे होइन, यो गर्दा कस्तो पो हुने हो कि भनेर एउटा मनमा कौतूहलता हुने भएको कारणले पनि उनीहरू चाहिँ यौन सम्पर्कको लागि तयार हुन्छन् भन्ने पनि भनिन्छ। यसलाई चाहिँ मनोविज्ञानको हिसाबले कसरी प्रश्न पार्न सकिन्छ सर?
एकदमै पक्का हो, त्यसमा त कुनै दुई मतै भएन। किशोर किशोरीहरू पहिले पहिले किशोर अवस्थामा यौवन अवस्थामा पुग्न कसैलाई 11 वर्ष लाग्थ्यो होला, 12 वर्ष, 13, 16 वर्षसम्म पनि समय लाग्थ्यो। तर पछिल्लो समयमा चाहिँ के छ, यो उमेर भनेको घटेको छ। WHOले त के भन्छ भन्दाखेरि 8 वर्षमा किशोर किशोरीहरू चाहिँ यौवन अवस्थामा पुग्छन्। यौवन अवस्थामा पुग्नु भनेको यौन अङ्गको विकास हुनु हो, अपोजिट लिङ्गप्रति आकर्षित हुनु हो, यौनको बारेमा चासो हुनु, यो त प्राकृतिक कुरा हो नि त। चासो हुने हो, यौन सम्बन्ध राख्दा कस्तो होला भनेर चाहिँ जिज्ञासा राख्नु हो, यो विषयमा कुराकानी पनि गर्छन् उनीहरूले। अहिले त सोसियल मिडियाको एक्सेस छ, त्यस्तै साइटहरू पनि भिजिट गर्लान्, यो स्वाभाविक हो। यसलाई त हामीले अन्यथा मान्नु भएन, होइन? अनि उनीहरूमा यो यौन सम्बन्ध राख्ने इच्छा पनि होला, कतिले राखौँ पनि भनेर आफै पनि स्वीकार गर्लान्, होइन, आमन्त्रण पनि गर्लान्। तर त्यति हुँदाहुँदै पनि ठुलोले चाहिँ के गर्नुपर्छ, बुझ्नुपर्छ, होइन? मभन्दा चाहिँ नाबालक छ, कानुनबाट पनि यो के हो, वर्जित हो नि त। यौन सम्बन्ध नाबालकलाई राख्नु त कानुनी रूपमा त दण्ड नै रहेछ, अपराधै रहेछ। दण्ड सहमतिमै राखेको सम्बन्धलाई पनि के गर्दो रहेछ, कानुनले बलात्कार भन्दो रहेछ। कानुनी हिसाबले पनि मैले यो गर्नु हुँदो रहेछ। र सामाजिक हिसाबले पनि कोही एउटा किशोरी जसको उसँग मैले सम्बन्ध राख्दाखेरि त केही दायित्व हुन्छ नि त, उसलाई उसकोलाई मानसिक आघात हुनसक्छ, शारीरिक रूपमा त्यसले असर गर्न सक्छ, प्रभाव पार्न सक्छ। त्यतिखेर नबुझेर पो उसले त त्यो चासो भयो त। जब ऊ बुझ्न सक्ने हुन्छ त्यतिखेर त उसलाई पीडा हुन्छ, मैले यो गलत गरेछु, मैले आवेगमा आयो गलत गरेछु, देखासेखीमा चाहिँ अरू लैलैमा लागेर चाहिँ त्यो गरेछु भनेर त पछि उसलाई त हिंताबोध हुन्छ नि त। त्यही भएर मैले किन उसँग सम्बन्ध राख्ने त? सम्बन्ध भनेको त आफूसँगै उमेरको लागि राख्ने हो नि त, होइन? सम्भोग भन्छ क्या, यो परिपक्वलाई राख्ने हो नि त।
परिपक्व उमेरकोलाई।
सानालाई त राखिसकेपछि त्यसको त के त्यो त्यहाँबाट त ऊ उम्किन सक्दैन भन्ने कुरा चाहिँ के गर्नु पर्यो, वयस्कले बुझ्नु पर्यो। अब नेपालमा त त्यति धेरै यो विषयमा त्यति धेरै चर्चा छैन। अब पहिले पहिले के थियो भन्दा पक्कै हो, देशअनुसार चाहिँ नाबालकहरूको उमेरको हद चाहिँ के छ, फरक फरक छ। नेपालकै कुरा गर्ने हो भने नेपालमा सबैभन्दा पहिले बनेको सन् 1910मा बनेको मुलुकी ऐनमा 11 वर्षको उमेर पछि सहमतिमा सम्बन्ध हुन्छ भने त्यसलाई बलात्कार मानिँदैन थियो है, सन् 1910। त्यस पछाडि मुलुकी ऐन आयो 2020मा, त्यसमा 14 वर्ष मानियो। 14 वर्ष पुगिसकेपछि सहमतिमा सम्बन्ध हुन्छ भने त्यसलाई बलात्कार मानिएन। त्यस पछाडि त्यसको उमेर बढाएर 16 वर्ष पुर्याइयो। 16 वर्ष पछाडि तपाईँको सहमतिमा सम्बन्ध हुन्छ भने त्यसलाई बलात्कार मानिएन। त्यस पछाडि यो 74मा चाहिँ के गयो, 18 वर्ष भयो।
अहिले 18 आयो।
इन्डियामा पनि 18 वर्ष छ र कति मुलुकमा त 12 वर्ष छ, फिलिपिन्समा 12 वर्ष छ है, अनि 21 वर्ष पनि छ बहराइनमा। हाम्रो त 11 18 वर्ष, बहराइनमा त कति 21 वर्ष, यही दक्षिण कोरियामा 20 वर्ष।
21 वर्ष।
भनेपछि यो आफ्नो ठाउँ अनुसार, आफ्नो देश अनुसार, आफ्नो भूगोल अनुसार फरक फरक पर्दो रहेछ।
फरक।
अब त्यहाँ चाहिँ 12 वर्षमा सम्बन्ध हुँदो रहेछ फिलिपिन्समा, यहाँ पनि 12 वर्षमै गर्न पाउनुपर्छ भनेर कानुनले छुट दिँदैन।
हजुर।
तर के पनि हो भन्दा यौन भनेको आवश्यकता पनि हो है। जसरी हामी त साइकोलोजिस्टले के भन्छौँ भन्दा जसरी तपाईँलाई भोक लाग्छ खानुहुन्छ, त्यस्तै गरी यौन पनि जैविक आवश्यकता हो, होइन, परिपूर्ति हुनुपर्छ।
भनेपछि यो यौन चाहिँ कम्पलसरी नै रहेछ होइन सर?
अघि मैले भोक लाग्छ, जसरी तपाईँलाई अघि भोक लाग्यो भरे खानुहुन्छ, त्यस्तै गरी यौनको पनि भोक लाग्छ। भोक लागेपछि के गर्छ, तपाईँलाई भोक लाग्यो भने कता रेस्टुरेन्ट छ भनेर हेर्दै जानुहुन्छ, होइन? त्यस्तै गरी यौन भोक लागिसकेपछि कता चाहिँ सजिलैसँग चाहिँ खान पाइन्छ, सजिलैसँग जसलाई फकाउन कसलाई फकाउन सकिन्छ, जो चाँडो फकिन्छ भन्ने चाहिँ को त उमेरको हिसाबले भन्दाखेरि तिनी किशोर किशोरी हुन्।
खान पाइन्छ?
किनभने त्यो उमेर भनेको आवेगको उमेर हो, निर्णय लिन सक्दैनन्, तुरुन्तै आवेगमा आउँछन्, चाँडै खुसी हुन्छन्, चाँडै दुखी हुन्छन्, होइन?
आउँछन्,
अनि यौनको बारेमा पनि त्यतिखेर उनीहरूलाई चासो भइरहेको हुन्छ, जिज्ञासा भइरहेको हुन्छ, अनि सजिलै उनीहरूलाई के गर्न सकिन्छ, आफ्नो जालमा पार्न सकिन्छ।
विज्ञ हुँदैन। भनेपछि अहिले जुन पल शाह र गायिका समीक्षा अधिकारीको बिचको जुन प्रकरण छ, अब बलात्कार हो या होइन भोलि अनुसन्धानले बताउला, तर जुन अहिले आरोप लागेको छ यो आरोपलाई नै आधार मानेर हामीले भन्ने हो भने पनि यदि पल शाह भोलि दोषी ठहर भएको खण्डमा हामीले के भन्न सकियो भने यौनको भोक प्यास लागेपछि समीक्षामाथि लाग अथवा जाइ लागेको भन्न मिल्यो सर? के भन्छ मनोविज्ञानले, के भन्छ?
त्यही त भन्छ, कानुनले पनि त्यही भन्छ। ऊ चाहिँ नाबालक थिइन् र उनी त्यो जुन पीडक चाहिँ वयस्क हो।
तर
त्यहाँ सहमति हुँदाहुँदै पनि यदि ऊ नाबालक हो भने त कानुनले के भन्छ, यो चाहिँ अपराध हो भन्छ, बलात्कार हो भन्छ। नेपालको कुरा मात्र होइन, विश्वमै त्यही छ के।
यी दुवैजनाले सहमतिमै यौनको प्यास मेटाएको हो भनेर पनि बाहिर चाहिँ मास्कमा आउने गरेका छन् अथवा मास चाहिँ बोल्ने गरेका छन्।
यदि त्यस्तो भएको भए किन उजुरी दिन्थ्यो त? त्यसो भए उनले उजुरी दिन थिए नि त, म पनि सहमतिमै गरे हो, मलाई पनि चाहनै भएको थियो, मैले आफ्नै इच्छाले चाहिँ सम्बन्ध राखेको भएको भए कसैले उजुरी दिन्छ? अहिले यहाँ नेपालमा कति त्यस्ता सम्बन्धहरू छ, त्यो त रोकेर रोकिँदैन। कति सम्बन्ध अन्डर एजमै होइन, यहाँ त तपाईँको 12-13 वर्षबाट नै सम्बन्ध भएका छन्। हुन्छ, कानुनले नदेखेको, आउँदैछु म, कानुनले नदेखेको उजुरी नपरेको होइन, उजुरी परेपछि मात्रै त्यो कानुनको त्यहाँ नजर जान्छ, नत्र भने त त्यो गुपचुपै रहन्छ।
तर त्यहाँनिर के आएको छ भने सर नि, तर त्यहाँनिर गायिकाले भन्नुभएको छ मलाई चाहिँ बिहे गर्छु भनेर प्रब्लम देखाइयो अथवा लोभ लालची देखाइयो, फकाइयो भनेर पनि उहाँको भनाइ पनि बाहिर सामाजिक सञ्जालतिर आएको देखिएको छ। अनि यो हिसाबले पछि बिहे नै गर्ने होला अब ढुक्क भएको कारणले काहीँ पनि उजुर नगरेको भन्ने पनि आएको छ।
एकदमै तपाईँले प्रश्न पनि आफै भन्नुभयो, उत्तर पनि आफै दिनुभयो। उनी राजी खुसीले त सम्बन्ध राख्न तयार भएकी रहेनछिन् नि त, उनी त एउटा आशामा राखेको सम्बन्ध राख्न तयार भएकी रहेछिन्। एकदमै यौनको भोग मेट्छु अनि त्यस पछाडि ऊ एकातिर जान्छ, ऊ एकातिर जान्छ भनेर उनले त्यसरी सम्बन्ध राखेको होइन रहेछ। के आशले सम्बन्ध राखेको रहेछ?
बिहे गर्ने
बिहा गर्छु, यसले मलाई अपनाउँछ होइन, योसँग मेरो जीवन चल्छ भन्ने आशले पो राखेको रहेछ नि त। त्यसलाई सहमति भन्ने त त्यसो भए त्यसलाई सहमति त भनिँदो रहेनछ नि त। उनले सम्बन्ध राख्नुको पछाडि यौन प्यासलाई मेट्न होइन रहेछ नि त। के को लागि? अब त्यहाँ दबाबै रहेछ त, स्वार्थभन्दा पनि एउटा इच्छा बिहेको लागि होइन, आशले भनौँ न, आशले होइन त्यसरी सम्बन्ध राखेको रहेछ।
स्वार्थको लागि, बिहेको स्वार्थ, बिहेको लागि।
उसलाई पनि फकाएरै सम्बन्ध राखेको थियो। कोही महिला त्यत्तिकै रेडी हुँदैनन् क्या सम्बन्ध राख्न, किनभने धेरै हिसाबले चाहिँ के हुन्छ, महिलाहरू पुरुष त तुरुन्तै राजी हुन्छ, महिला किन तुरुन्तै राजी हुँदैन भन्ने उसले समाज हेर्छ, समाजले मलाई भोलि के भन्छ, गर्भ रहने जोखिम हुन्छ, भोलि गर्भ रह्यो भने के गर्ने, यो कुरा कसैले बाहिर आयो भने त पुरुष तुरुन्तै उम्किला, तर मलाई त समाजले स्वीकार गर्दैन। त्यही भएर कोहीसँग सम्बन्ध राख्नुभन्दा अगाडि हजारौँचोटि सोध्छ महिलाले, अनि विश्वस्त भइसकेपछि मात्रै हो सम्बन्ध राख्छ।
सम्बन्ध राख्छ।
जोखिम हो नि त महिलाको लागि सम्बन्ध, गर्भ रहन्छ, यौन रोग यदि पुरुषमा छ भने महिलालाई छिटो सर्ने सम्भावना हुन्छ। धेरै हिसाबले चाहिँ महिला चाहिँ के हुन्छन् त सम्बन्धमा जोखिममा हुन्छन्, शारीरिक सम्बन्धको हिसाबले। त्यही भएर कोही पनि त्यत्तिकै रेडी हुन सक्दैन। त्यहाँ पक्कै आश्वासन दिएको थियो तँलाई म बिहा गर्छु, किन चाहिँ अब सम्बन्ध राखौँ न त, यही आशामा उनले सम्बन्ध राखिन्। भनेपछि यो त के हो त, स्वीकृति होइन नि त, यसलाई स्वीकृति मान्ने त मानिँदैन है।
मानिँदैन।
त्यही भएर चाहिँ यो के हो त, यदि त्यो हो भने यो बलात्कारै हो।
हजुर हजुर, ठिकै छ। अहिले तपाईँको बलात्कार आरोप छ, त्यसलाई प्रमाणित नै भएको खण्डमा जुन अहिले मास चाहिँ जस्टिस फर पल्सा भनेर चाहिँ एकतर्फी मास लागिरहेको छ होइन, यसले गर्दाखेरि समीक्षालाई गल्ती देखाइएको छ अथवा तेस्रो पक्ष दुर्गेश थापाको टिमलाई गल्ती देखाइएको छ र पल्सालाई चाहिँ के अरे निर्दोष साबित गर्न खोजिरहेको मासले देखिन्छ, भिड बाहिरको भिडलाई हेर्ने हो भने। यो हिसाबले हेर्दाखेरि भोलि तपाईँको पल्सा दोषी ठहर भएको खण्डमा यो बलात्कार भने आज मात्रै होइन, भोलि पनि घट्न सक्छ यस्ता घटनाहरू। भोलि यस्तै घटना घट्यो भने तिनीहरूले पनि त पीडितहरूले आवाज उठाउन नसक्ने भएको देखियो नि। के भन्छ सर मनोविज्ञानले?
त्यही नै मैले अघि पनि भने कि त्यसरी गर्दाखेरि उनीहरूको साइकोलोजी के हुन्छ भन्दा, ए शक्तिशाली मान्छेको पछाडि त मान्छे हुँदा रहेछन्, नारा जुलुस गर्दा रहेछन्, कमजोरको पछाडि त कोही पनि हुँदो रहेन रहेछ, मलाई पनि अन्याय भयो, मैले किन अब उजुरी दिने, किनभने भोलि त बदनाम हुने त मेरै नै हो, मलाई नै नकारात्मक रूपमा हेर्छन् भनेर ऊ चाहिँ के हुन्छ, अन्याय हुँदा पनि अन्याय सर बस्छ, डिप्रेसन।
यही घटनाको सेरोफेरोमै आएर अहिले एकजना सानी बालिका पनि बलात्कृत भएर मारिएकी छिन् होइन। यो घटना छाया पर्यो, पल्सालाई जस्टिस अथवा पल्सालाई न्याय हुनुपर्छ भन्दा भन्दै सानी बालिका जुन अबोध बालिका साँच्चीकै बलात्कार भएको चाहिँ छायामा परेको देखियो सर।
अघि मैले भने नि त्यो मान्छे के छ भन्दाखेरि आवाज उठाउँदा पनि कुनै न कुनै स्वार्थले उठाउँदो रहेछ कि।
अभियन्ता भन्ने जो भने पनि त्यहाँ चाहिँ बिना स्वार्थ काम गर्दो रहेछ। खै त तपाईँले भने जस्तै त्यहाँ पूर्वमा होला होइन, यो यस्तो घटना घट्यो, जघन्य घटना घट्यो, त्यो पनि 62-63 वर्षकोले दुर्व्यवहार गरेर म परिवारलाई भनिदिन्छु भन्दाखेरि उसले मुख थुनेर के गर्यो, हत्या गर्यो।
8-9 वर्षको बच्ची हत्या गर्यो।
परिवारलाई भन्छु म आफ्नो, मलाई चाहिँ अन्याय भयो भनेर कसैले बोल्ने आँट गर्छ भने त्यसलाई मारिहाल्दो रहेछ नि त।
तर त्यहाँनिर आवाज उठेन, जस्टिस फर त्यो बच्चालाई भनेर उठेन।
यदि उनले ती महिला त्यो बालिकाले नाबालकले म यो कसैलाई पनि भन्दिनँ भनेको भए उसलाई मारिँदैन थियो। त्यही भएर यहाँ आवाज उठाउनेकै घाँटी निपटिन्छ, त्यस्तै भएको छ यो केसमा होइन। ती नाबालिकाले चाहिँ आवाज उठाइन्, तर उनलाई चाहिँ के गरिरहेको छ समाजले, यो अभियन्ता भन्नेले ग्रुपले चाहिँ बमबारी गरिरहेको छ, विस्फोट गरिरहेको छ मिडियाबाट। कमेन्टले के गरिरहेको छ, जसरी तपाईँको युक्रेनमा अहिले रसियाले बम हानिरहेको छ नि, त्यस्तै उनको चरित्रलाई लिएर योभन्दा अगाडि उनसँग उनको चाहिँ बोयफ्रेन्ड थियो अरे, अरू अरू पनि लिभिङ टुगेदरमा बसेका थिए अरे, यस्तो थियो अरे भनेर उनलाई चाहिँ नैतिक रूपमा चरित्रहीन हुन् है भनेर देखाउनको लागि यो प्रमाण, यसको त कुनै पनि प्रमाणै हुँदैन, यसको कुनै अर्थ पनि छैन।
प्रमाण जुटाउन खोजिरहेको छ।
योभन्दा अगाडि तपाईँसँग जोसुकैसँग सम्बन्ध रहे पनि त्यसले त कुनै अर्थ राख्दैन नि त, राख्छ त राख्दै राख्दैन। त्यो त आन्तरिक कुरा हो, व्यक्तिगत कुरा हो। अब व्यक्तिगत कुरालाई चाहिँ बाहिर ल्याउनु, बदनाम गर्नु भनेको पनि त्यो मानहानि हो। मुद्दा एकदमै लाग्छ है। अब यो किन त्यो पक्षले, पीडित पक्षले मुद्दा हालेन भन्ने चाहिँ मलाई लागिरहेको छ। नत्र भने दुई तिनजनाले चाहिँ उनको बारेमा चाहिँ कि यो लिभिङ टुगेदरमा बसेकै भए पनि, बसेकै अरे ल 100% भने पनि त्यो मिडियामा ल्याउँछ भने त्यो मिडियामा ल्याउने, त्यो बोल्ने मान्छे के हुन्छ, दोषी हुन्छ।
दोषी हुन्।
यसमा कुनै हेरिँदैन, काहीँ दायाँ बायाँ केही प्रमाण खोज्नै पर्दैन। मिडियामा आएको छ होइन, उसले बोलेको छ, नाम तोकेर भने यसमा कुनै डराउनु पर्दैन। ती मान्छेहरू के हुन्छन् त, मानहानिको दोषमा जान्छन्। एउटा दोस्रो, यो अनुसन्धानलाई प्रभावित हुने गरी मान्छेले जुन बोलिरहेका छन्, त्यहाँ चाहिँ भिड जम्मा गरिरहेका छन्, अथवा जो युट्युबरले चाहिँ त्यो पीडित पक्षलाई चाहिँ थप आघात पुर्याउने गरी, थप निराश बनाउने गरी होइन, समाज भड्किन सक्छ भोलि यो कुराले होइन। समाजलाई भड्काउने गरी जे जे काम गरिरहेका छन् ती मान्छेलाई दायाँ बायाँ केही सोच्नै पर्दैन, कुनै प्रमाणै चाहिँदैन। यो भिडियो हेरेर होइन पक्राउ पुर्जी जारी गरेर लगेर थुनिहाले हुन्छ। यसमा कुनै दुई मत भएन।
हजुर, जुन आजको यो केसलाई हेर्दाखेरि जुन मास चाहिँ एकातर्फी ढल्किरहेको छ होइन, यसले गर्दाखेरि भोलिको समाजलाई कस्तो असर पर्ला सर?
हो, अघि नै भनिसकेँ मैले, दण्डहीनता बढाउँछ, अपराधका घटनाहरू बढाउँछ, यस्ता एकदमै निन्दनीय कारुणिक घटनाहरू भोलि प्रशस्त बढ्दै जान सक्छन् र त्यसको प्रभाव तपाईँ हामीमा पनि पर्न सक्छ। यसो विचार गर्नुहोस् त, तपाईँको दिदी बहिनी छोरीलाई कसैले, नाबालिकालाई कसैले म भोलि बिहा गर्छु भनेर सम्बन्ध राख्छ हाँक्का हाँकी, अनि आफ्नो स्वार्थ पुरा गरिसकेपछि, भोक मेटाइसकेपछि चाहिँ उसले टाढा हुन्छ भने तपाईँलाई स्वीकार्य हुन्छ? हुन्छ कि हुँदैन भन्नुहोस् त? स्वीकार्य हुँदैन नि त। त्यसरी प्रयोग गर्न पाइँदैन नि त कसैलाई पनि। यो त एकदमै यो बलात्कार भन्ने कुरा त एकदमै संवेदनशील विषय हो नि त। यो भोक भने पनि, जैविक आवश्यकता भने पनि यो त तपाईँको चिया खाए जस्तो, पानी खाए जस्तो त कुरा होइन नि त, संवेदनशील विषय हो यो।
मेरो तपाईँलाई अन्तिम प्रश्न छ सर, जुन पहिलो पर्सन र दोस्रो पर्सन पल शाह र समीक्षा जो हुनुहुन्छ, फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन त्यहाँनिर इन्भल्भ भएको देखिन्छ। त्यो पहिलो पर्सन र दोस्रो पर्सन त अथवा लोभले अथवा आशाले अथवा विविध कारणले, भोकले प्यासले उनीहरू बिचमा सम्बन्ध भयो होला, होइन भयो भएन त्यो हामीले ठ्याक्कै भन्न सकिँदैन, जुन आरोप लागे अनुसार चाहिँ भयो होला। तर तेस्रो पक्ष चाहिँ कसरी त्यहाँ इन्भल्भ हुन पुग्यो अथवा कसरी त्यो संलग्न हुन पुग्यो होला सर?
एकदमै यो धेरैलाई थाहा पनि छ, तपाईँलाई पनि थाहा छ। पीडा भइसकेपछि उसले कोही न कोहीसँग सहयोग माग्छ, जसले पनि माग्छ, मागिन्छ नि त।
मागिन्छ।
सहयोग माग्न गयो, सहयोग माग्न जाँदाखेरि त्यो तेस्रो पक्षले त्यसलाई चाहिँ के गर्यो, दुरुपयोग गर्यो। व्यक्तिगत हिसाबले पनि हुनसक्छ, रिसिपीको हिसाबले पनि हुनसक्छ, विभिन्नको हिसाबले के गर्यो, दुरुपयोग गर्यो होइन। अनि अब ती त नाबालिका नै भइन्, होला होला भनिन्, उनीहरूको लैलैमा लागिन्। तर उनीहरूले चाहिँ के गरे, सही सल्लाह दिनुको सट्टा के गरे, गलत सल्लाह दिए।
उनीहरूले सही सल्लाह चाहिँ के हुन सक्थ्यो भन्दा ल तिमीले अब यस्तो व्यवहार भएको छ भने हामीले जाने भनेको त कानुनकै दायरामा हो, कानुनको दायरामा जाऊ भनेर उनीहरूले त्यसरी मद्दत गर्न सकिन्छ है। र मद्दत गर्नु गलत होइन। के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, कसैप्रति अपराध भयो, घटना घट्यो, तपाईँले देख्नुभयो, तपाईँ आँखा चिम्लेर हिँड्न मिल्दैन। बुझ्नुभयो मैले भनेको कुरा? तपाईँ आँखा चिम्लेर हिँड्नुभयो भने तपाईँ अपराधी हुनुहुन्छ। तपाईँले त्यो घटनालाई ढाकछोप गर्न तपाईँले मद्दत गर्नुभयो, तुरुन्तै तपाईँले यो जानकारी सम्बन्धित निकायलाई दिनु भएन, यो दिनुपर्ने सूचना तपाईँले कर्तव्य हो नि त। तपाईँले राज्यप्रति गर्नुपर्ने कर्तव्य के थियो भन्दा सूचना दिनुपर्ने थियो, त्यो सूचना तपाईँले दिनु भएन भने त्यसको दोषी तपाईँ हुनुहुन्छ। भने जस्तै समीक्षा कि नाबालक कोहीसँग गइन्, ती सहयोग माग्दै गइन् होइन, उनीहरूसँग सहयोग मागे र उनीहरूले पनि के सोचे भन्दा यो अर्को फेरि व्यावहारिक कुरा हो, अब तिम्रो चाहना बिहा नै गर्ने हो भने ठिक छ, चाहिँ हामी फकाउँछौँ उसलाई होइन, बिहा गर्न चाहिँ पुरा गरिदिन्छौँ होइन, उसले मान्नै पर्छ तिमीलाई प्रति दुर्व्यवहार भएको हो भने होइन, अर्को विकल्प त छैन। अब समाजले पनि त्यही भन्छ। अब कतिले चाहिँ के आरोप लगाइरहेछन् भन्दाखेरि बिहा गरेदेखि चाहिँ त्यो बलात्कार होइन, बिहा नगर्दा चाहिँ बलात्कार भनेर पनि भनिरहेका छन् नि त। तर समाजमा के पनि परिपाटी चलन चल्ती छ भन्दाखेरि कोही केटाकेटीसँग सम्बन्ध भयो भने सकेसम्म हाम्रो समाजले के गर्छ, मिलाउने प्रयास गर्छ, यसलाई नि बिहा गरेर पठाइदियो, जिम्मा लाएर पठाउने भन्ने छ है। यो त प्रशस्त चलन छ नि त। त्यहाँ पनि यिनीहरूलाई मिलाइदिउँ, बिहा गराइदिउँ भन्ने हिसाबले त काम गरे, व्यावहारिक हिसाबले त ठिकै हो, तर कानुनी हिसाबले त के हो त, अपराध हो। बिहा गर्न पनि 20 वर्ष चाहिन्छ। यता परिवारले पनि त्यही गर्यो, पक्कै हो हाम्रो समाजमा यो एकदमै चलेको छ होइन, अब सम्बन्ध भएछ, उसले पनि चाहँदो रहेछ होइन, उसले पनि अब म बिहा गर्छु त भनेकै हो 20 वर्ष पछाडि, त्यसो भए ठिकै छ नि त होइन, त्यो मिलाइदिउँ भन्नेमा लागे, कानुनी हिसाबले त सही हो भन्दिनँ म, हुँदै होइन। तर पछि फेरि के गर्यो त त्यो व्यक्तिले त्यो आफ्नो कुरालाई चाहिँ फेर्यो, अझै टाढा हुने प्रयास गर्यो, अनि अन्तिममा बाध्य भएर उनले के गरिन्, जाहेरी दिइन् होइन। अब यसरी हेर्दाखेरि अब कानुनको पाटोमा त स्पष्ट के छ भन्दा घटना घटेको दुर्व्यवहार भएको भने सजाय भइहाल्छ, दुई मत भन्दै भएन। घटना घटेको भने असत्य घट्यो घट्यो, त्यसलाई कसैले छोपेर छोपाउन सकिन्छ र होइन? घटना घटेपछि त घट्यो नि त, त्यसलाई घटेको घटनालाई घटेको होइन भनेर कसैले भन्न सक्छ? सक्दैन। यसो घटना घटेको होइन भने घट्यो भनेर कसैले भन्न सक्छ? सक्दै सक्दैन। अब यो प्रमाणको क्रममा त यो देखिहालिन्छ, घटना घट्यो कि घटेको घटना घटेको छैन। घट्यो भने जो पीडित भनिएको छ उहाँले सजाय पाउनुहुन्छ, होइन? घटना घटेको चाहिँ होइन भन्ने देखियो भने चाहिँ के गरिन्छ त भन्दाखेरि होइन, कोही व्यक्तिलाई चाहिँ फलानु व्यक्तिले चाहिँ मानहानि हिसाबले, अरूलाई दुःख दिने हिसाबले चाहिँ नियोजित तरिकाले चाहिँ उजुरी दिएको भएको कारणले गर्दा जो उजुरी दिएको व्यक्ति र उसलाई उचाल्न मद्दत गर्ने, उसलाई मद्दत गर्ने, सहयोग गर्ने व्यक्तिलाई चाहिँ के हुन्छ, कानुनी हिसाबले सजाय हुन्छ। सजायको भागीदार त जो पनि हुनसक्छ यहाँ, कानुन सजाय त जसले पनि भोग्नुपर्छ, यो केसमा कोही पनि उम्किन पाउँदैन। कि पीडक भन्नेले पीडित जसले पीडा दिएको छ त्यसले सजाय पाउँछ, यदि होइन भने जसले चाहिँ यो उसको विरुद्धमा घटना नघटिकन आरोप लगायो अथवा आरोप लगाउन चाहिँ प्रोत्साहन गर्यो, मतियारको काम गर्यो, उचाल्यो, ती व्यक्तिलाई पनि केही न केही हदसम्मको के हुन्छ, सजाय हुन्छ। यसमा त स्पष्ट छ, घाम भोलि दिन हुन्छ, आज रात पर्छ भोलि दिन हुन्छ भने जस्तै के छ त, यो एकदमै ध्रुव सत्य अकाट्य कुरा भयो। तर त्यति हुँदाहुँदै पनि यसरी चलिरहेको अनुसन्धानको पाटोलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हाम्रो समाजले आफ्नो हैसियत बिर्सेर, आफ्नो नैतिकता बिर्सेर, होइन, कर्तव्य बिर्सेर चाहिँ के गर्यौँ, एकपक्षीय रूपमा नारा लगायौँ। यो हुनुको पछाडि केही न केही स्वार्थ पनि हुनसक्छ ती व्यक्तिहरूको, होइन, र अशिक्षा पनि हुनसक्छ। अघि म हेर्दै थिएँ, एकजना चाहिँ खेलाडी हुनुहुँदो रहेछ, म्यान्चेस्टर युनाइटेडको, होइन, पोस्ट एकजनाले गर्नुभएको थियो। एकदमै प्रसिद्ध फुटबल क्लब म्यान्चेस्टर युनाइटेडका राइजिङ स्टार हुनुहुँदो रहेछ एकजना। उहाँ पनि 17-18 वर्षभन्दा कमको प्रेमिकासँग, है, प्रेमिकैसँग उहाँले के गर्नुभयो, सम्बन्ध राख्नुभयो। त्यस पछाडि उजुरी परेर उहाँ पनि अहिले जेलमा हुनुहुन्छ। 2-4 दिनको, 1-2 महिनाको होइन, वर्षौँदेखि विभिन्न ठाउँमा, फेरि एक ठाउँमा पनि होइन, विभिन्न ठाउँमा दुर्व्यवहार गरेको छ भन्ने जुन जाहेरीमा आएको छ। यति हुँदाहुँदै पनि आँखा चिम्लेर यो चाहिँ निर्दोष हो भनेर चाहिँ हामी पछि लाग्छौँ भने हाम्रो नैतिकता, हाम्रो मानवता के रहेछ त?
गलत बुझाइ
अनि फेरि भिडियोमा पनि त भनेको, अडियोमा गर्लफ्रेन्ड बोयफ्रेन्डमा त हुन्छ, गर्व नभए, गर्व भए पो मैले जिम्मा लिने त भन्नुको अर्थ त्यहाँ सम्बन्ध भएको भन्ने हामी सजिलै भन्न सक्दैनौँ। सम्बन्ध नभइकन गर्व हुन्छ? त्यहाँ फिजिकल रिलेसन भएको रहेनछ त। त्यही भिडियो, त्यो अडियोलाई आधार मान्ने हो भने यति हदसम्म ठोस प्रमाण, यसलाई अहिलेसम्मको त ठोस प्रमाणमै भनौँ न, यतिसम्मको ठोस प्रमाण पाउँदाखेरि पनि हामी एकपक्षीय रूपमा बोल्छौँ भने हामीले दण्डहीनता, बलात्कार होइन, बलात्कार पछाडिको हत्यालाई प्रोत्साहन गर्न, समाजलाई विकृत बनाउन हामी लागिरहेका छौँ। काहीँ न काहीँ बलात्कारको मतियार हामी पनि हुन सक्छौँ है भोलि। त्यो व्यक्ति जो लागिरहेको छ नि, त्यो व्यक्ति पनि बलात्कारको मतियार चाहिँ हुनसक्छ। बलात्कारलाई, यस्ता घटनालाई बढाउनमा चाहिँ त्यसले चाहिँ के गरिरहेको छ?
प्रोत्साहन
प्रोत्साहन गरिरहेको छ। एकदमै तुच्छ असामाजिक काम गरिरहेको छ। र अन्तिममा र कोही व्यक्ति होइन यसरी एकतर्फी रूपमा समाज विपरीत भएर यस्ता घटनालाई बढाउने हिसाबले होइन समाज विद्रोही काम, समाजको विरुद्धमा काम गर्छ भने त्यसलाई हामी यो मेन्टल हेल्थको भाषामा साइकोपाथ भनेर भन्छौँ अथवा एन्टी सोसियल पर्सनालिटी भन्छौँ। त्यस्तो एन्टी सोसियल पर्सनालिटी भएको व्यक्तिले के गर्छ भन्दा समाज विरुद्ध काम गर्छ, कानुन विरुद्ध काम गर्छ, समाजलाई घात हुने काम गर्छ, अपराध गर्छ, बलात्कार गर्छ। तर ऊप्रति, समाजप्रति, त्यो पीडितप्रति उसलाई कुनै पनि किसिमको माया, ममता, आत्मीयता, भावना, चोट, पीडा के पनि हुँदैन भने त्यस्तो व्यक्तिलाई चाहिँ हामी के भन्छौँ? मानसिक रोगी, साइकोपाथ भन्छौँ। र यो घटनालाई चाहिँ एकतर्फी रूपमा त्यसरी होइन उचाल्ने मान्छे काहीँ न काहीँ साइकोपाथ पनि हुन
सक्छ। हस्, thank you sir यहाँलाई।